अब यो फुटेको आँखाले र अनि यो बहिरा कानले यति सुन्न बाँकी थियो। दुईजना भाइ बिना भागेछन्। अन्तर्जातीय विवाह कसो के अरे फरक परेन, अन्तर्जातीय होस्, जात अन्तर्जातीय होस्, नजातीय होस्, जे होस्, भागे दुईजना बसिरहेछन् अहिले काठमाडौँमा होला। अब अहिले के अरे भन्दाखेरि खाने छैन अरे, पैसा छैन अरे, समस्या एकदम भइरहेछ अरे, ल्याइहालेँ उसलाई म अब छोड्न पनि सक्दिनँ, बिजोग पार्नु भएन, हामीसँग पैसा छैन, सहयोग गरिदिनु अरे। ए लाज हुन्न, नाइटो चुटेपछि मात्रै भाग्नु पर्दैन, दाँत उम्रेपछि मात्रै भाग्नु पर्दैन। अच्छा मारा छ बुद्धि बङ्गाङ्ग्रो नउम्रिकन भाग्छौ, नाइटो नचुटिकन भाग्छौ, अनि अब तिमीहरूलाई चाहिँ पैसाले सहयोग गर्नुपर्ने? पहिला थाहा थिएन? मायाले त चुम्मा चाटीले त खान पुग्दैन त कान्छा, पैसा चाहिन्छ त, पैसा चाहिन्छ त। भाग्न सक्ने मान्छेलाई पैसा कसरी बुढी पालौँ, भोलि के गरौँ, म के गरेर पालिनु, बुढी के गरेर पालिनु भन्ने दिमागमा आउनु पर्दैन। तिमीहरूलाई बिहे गर्न चाहिँ हतार, चुम्मा खान पनि हतार। एहे घरमा बाबुआमाले हामीले यो कदम चाल्दा कस्तो हुन्छ, उनीहरूलाई कतिको साह्रो पर्छ त्यो सोच्नु ओर्नु छैन। राम्रै के के नै पाउने हो के नै बाबा, यो संसार चुम्मा र चाटी मायाले चल्ने भएको भए त यो किन यस्तो हुन्थ्यो र? हुँदै हुँदैन थियो नि, कसैले यति मेहनत गर्नै पर्दैन थियो नि। नै हामीसँग पैसा छैन यसो हुँदैन कान्छा, हुँदैन हुँदैन। जसले जसलाई लैजा भाग्न पाइयो, केटे केटे भाग्छौ भने पनि भाग, केटी केटी भाग्छौ भने भाग। अहिले जमाना पनि अर्कै छ, केटीका पनि जोडी छन्, केटाका पनि जोडी छन्, इच्छा हो आफ्नो, जहाँ जसले जे गर, तर कमाउने भएर अन्तर्जातीय मात्रै होइन, इन्टरकास्ट होस् कि नहोस् कि भाग, कोही केटी लिएर भाग्न मन छ, केटी मान्छेलाई पनि केटा मान्छेसँग भाग्न मन छ, परिवारले बिहे गर्न स्वीकृति दिएको छैन भने डङ्केका चोटमा आफ्ना पाखुरा बजाएर खाऊ, यहाँ बाबुआमासँग भुक्तै रुँदै नआऊ, फर्केर नआऊ, यस्तो यहाँ फेसुङ्गा गरेर त्यहाँ त्यो माइक बोक्नेलाई त्यहाँ यहाँ हामीसँग आइदिए, हाम्रा कुरा राखिदिए, यहाँ मान्छेले हेरुन्, हाम्रो समस्या देखुन् भनेर भन्दै नआऊ। अझ मलाई चाहिँ नाइटो चुटेर मात्रै बिहे गर्ने हो, त्यहीमा बेइज्जती हो, लाज हुँदैन बोल्नलाई? फोरीहरू छक्क पर्नु। चुम्माले पुग्छ खानालाई? चुम्माले त यहीँ चुम्मै मात्रै खाने हो, भुत्रो भात भुँडीमा त जानलाई त भात चाहिन्छ, चामल किन्नलाई पैसा चाहियो, तरकारी किन्नलाई पैसा चाहियो, महँगाइ देखेको छैन त। म चाहिँ यहाँ झ्यालपुल्टुङ नापुल्टुङ झ्याइ पारेर पुरा कोर्ट म्यारेज गरेर बिहा गरेका को त उहाँ हरबर तिन तिन लोक 14 भन देखिराखेका हुन्छन्, अब तिमीहरू त भागेर गएका। अब भएर परिवारलाई स्वीकृति छैन, परिवारलाई मन परेको छैन यो भएको, खाओ अब भुत्रो हग्ने खाओ, लिड बामे लिड खाओ अब तिमीहरू। तेरीमा बेइज्जती हो, पैसा पो छैन हामीसँग, सहयोग पाखुरा रहेछ नि त, दुइटै सरसराउँदैछौ, सधैँछौ, दिमाग रहेछ, गरेर खाओ, जा कतै होटलमा गएर चियाको गिलास भए पनि पखाल, जे गर आफूले काम गरेर खाने हो, कहीँ फ्याक्ट्रीमा जाऊ कहीँ जाऊ काम गरेर खाने हो, सक्दैनौ गाउँ फर्क, बुद्धि बिगारे भनेर गाउँमै फर्क। थेरीमा बेइज्जती हो, लाज लाग्दैन? समाज मैले बनाउँछौ, भाग्ने बेलामा भाग्छौ तिमीहरू, नाइटो चुटेको छैन, परिवारलाई बाबुआमालाई उहाँ मर्ने अवस्थामा पुर्याएर छोडेर भागिरहेछौ तिमीहरू। अनि अहिले हामीसँग यसो पैसाको सहयोग हुँदैन, आफूले काम गरेर खाने हो, पाखुरा बजार खानुपर्छ, गर्नु नसक्नेले पैसा नहुनेले भाग्ने, कसैको छोरी लिएर भाग्नु पर्दैन। यति पनि तिम्रो दिमागमा दिमाग चाहिँ नभएको होइन कि चुम्मा खान जान्ने मान्छेले नि, भाग्न जान्ने मान्छेले नि यो पनि जान्नुपर्छ। धेरैमा फटाओ, के के सुन्नुपर्छ हौ सुन्न पनि छक्क पर्नु। अब त हुँदा हुँदा त भागेकाले हामीसँग पैसा छैन, यसो सहयोग गरिदिनु चल्दैन, त्यसरी आफै गरेर कमाएर खाऊ, जे गर जे गर। भएन अन्तर्जातीय विवाह गरिसकेर परिवारले स्वीकारेन भने त्यो यहीँ यहीँ गरेर रुँदै माइतीले टोक्ने होइन, माइतीले टोक्ने होइन, छोरा मान्छेले पनि घरलाई पनि कसैले टोक्ने होइन। त्यो खालको कदम चाल्न मान्छेले भोलि परिस्थिति के आउँछ त्योसँग पनि जुझ्नलाई सामना गर्न तयार भएर बस्नुपर्छ, होइन भने चुप्प लागेर बस। बाबुआमाको मुटु फुटाएको चाहिँ देख्दैनौ, बाबुआमालाई हटेर गएको देख्दैनौ, तिमीहरूको कारणले हटेको आउँछ नि बाबुआमालाई, मर्छ नि, मुटुको रोग निस्केको छ नि बाबुआमालाई, सुगर बढेको हुन्छ नि, त्यो देख्छौ? ए लु यस्तो खालको चटकीहरू नदेखाऊ है नानी हो, पाखुरा बजाएर खाऊ, होइन भने छोरीलाई घर पुर्याइदियो, लान जाने, मसँग पैसा एक रुपियाँ छैन, मैले छोरीलाई पाल्न सकिनँ भन, माइतीले आइज भन्छन् भने, भन्दैन भने जहाँसुकै जाऊ जेसुकै गर, हामीले तिमीहरू जस्तोको चाहिँ हामीलाई फरक पर्दैन। यही देख्न बाँकी थियो। अब भागे, पैसा छैन, यसो सहयोग गर्दैन, गर्दैन। अह त्यो बाटोमा बसेका बुढाबुढी भएका बाबुआमा, यस्तो हात नभएका खुट्टा नभएका त्यस्ता मान्छेलाई सहयोग गर्ने भनेको तिमीहरूलाई त मरे पनि होइन।